साइन गर्नुहुन्छ नि, त्यो कन्ट्र्याक्टमा राम्ररी पढेर साइन गर्नुहोस्, किनकि सम्पूर्ण कुराहरू त्यहाँ लेखिएको हुन्छ। हामी धेरै फस्ने भनेकै नहेरेर हो, नपढेर हो। अस्ति नै एकजना भाइले उहाँको एब्सकन्डिङ भयो अनि त्यस पछाडि आफै एब्सकन्डिङ खोलेर जानुभयो क्या नेपाल। उहाँले मलाई कति धेरै मेसेज पनि गर्नुभयो, दिदी मलाई मद्दत गर्नुहोस् भनेर। अनि मैले उहाँलाई भनेकी थिएँ, हेर्नुहोस् भाइ, म तपाईँलाई बताउन सक्छु के के गर्ने हो भनेर, तर म आफै चाहिँ गर्दिनँ, तपाईँले आफैले गर्नुहोस् भनेको थिएँ मैले। र उहाँले मलाई पठाउनु पनि भएको थियो यो कन्ट्र्याक्टहरू सबै के के डकुमेन्ट्स हो सबै पठाउनु भएको थियो। मैले हेरेँ पनि, त्यहाँ स्पष्ट लेखिएको थियो क्या 700 दिराम भनेर। तर ती भाइले के भन्नुभयो, मलाई त एजेन्टले 1000 दिराम हो भनेको थियो र ओभर टाइम पनि हुन्छ भनेको थियो भन्नुभयो। जे छ कन्ट्र्याक्टमा त्यो हुन्छ। र तपाईँले त्यो साइन गर्नुभन्दा अगाडि ओनरसँग स्पष्ट कुरा गर्नुहोस्, ओनरलाई सोध्नुहोस् म ओभर टाइम पाउँछु कि पाउँदिनँ भनेर। ओनरले तपाईँलाई ढाँट्दैन, ढाँट्ने भनेको सेकेन्ड पर्सन एजेन्टले मात्र ढाँट्ने हो। जे जे डकुमेन्ट्सहरू हुन् ती सुरक्षित कपी आफूसँग पनि राख्नु, घरमा पनि पठाउने सुरक्षित राख्नको लागि भर्सक उहाँहरूलाई भन्ने परिवारका सदस्यलाई ती कपीहरू चाहिँ प्रिन्ट आउट गरेर चाहिँ सेफली राख्नुहोस् भनेर भन्ने। अब हामी सेकेन्ड फेजमा गयौँ। मोडल भर्बको प्रयोग गर्न सिकाउँछु म, दुईवटा मात्र मोडल भर्बको प्रयोग गर्न सिकाउँछु, धेरै सजिलो छ। सुड भनेको चाहिँ पर्छ, have to भनेको पनि पर्छ है त। यो दुईटा बिचमा धेरै फरक छैन, तर ग्रामरमा हेऱ्यो भने चाहिँ सुड भनेको चाहिँ जस्तै कर्तव्य भने जस्तो बुझिन्छ होइन, जस्तै सोसल कर्तव्यहरू, सोसल ड्युटी, जस्तै I should help my parents, मैले मेरो बाबा आमालाई मद्दत गर्नुपर्छ, यो सुड आयो होइन। Have to भनेपछि पर्छ नै पर्छ, अप्सन छैन, त्यो चाहिँ रुल हो क्या, रुल हो। We have to obey the rules. युएमा हामीले रुललाई मान्नै पर्छ। एनिवे, तर मान्छेहरूले सुड र have टुको प्रयोग उस्तै तरिकाले डेली लाइफमा गरेको देख्छौँ, खास गरी युएमा, किनकि धेरै राम्रो अङ्ग्रेजी भएको मान्छे पनि युएमा आए पछाडि ब्रोकन अङ्ग्रेजी बोल्न थाल्छन्। You should read your contract carefully. तपाईँले आफ्नो कन्ट्र्याक्ट एकदम केयरफुल भएर पढ्नुपर्छ। एउटा सेन्टेन्स बनाउनुहोस् त, म पनि बनाउँदै गर्छु है यहाँनिर, अनि म तपाईँको पनि हेर्छु। अब have टुको प्रयोग गरेर ल एउटा sentence. You have to wear uniform every day. तपाईँले हरेक दिन युनिफर्म लगाउनु पर्छ। ल यहाँ सुरेश भाइले लेख्नुभयो, you should give right information. मैले गलत इन्फर्मेसन दिएको छुइनँ, मलाई सिधै झट्टाएर हाने जस्तै भयो। एनिवे, सेन्टेन्स राम्रो छ तपाईँको। You should ask your supervisor if you don't understand. बुझ्नु भएन भने सुपरभाइजरलाई सोध्नुपर्छ है त। ल सेन्टेन्स लेख्नुहोस् त, लेख्नुहोस् त तपाईँहरूले पनि should, have to बनाएर है त। अर्को सेन्टेन्स म बनाउँदैछु। You have to follow the company rules. तपाईँले कम्पनी रुल फलो गर्नुपर्छ, कम्पनी रुल मान्नुपर्छ। तपाईँहरूले याद गर्दै हुनुहुन्छ होइन मैले सेन्टेन्स कसरी बनाउँदैछु? Should र have to पछाडि भर्बको प्रयोग गर्दैछु मैले। अर्को भनेको चाहिँ you should keep your ID safely. ID safely राख्नुपर्छ है त। I have to go to work भनेर आकाशजीले लेख्नुभयो, धेरै राम्रो लेख्नुभयो। Have to र सुड पछाडि भर्बको प्रयोग ठिक लेख्नुभयो। र अर्को है त अब you have to bring your passport for visa stamping. Visa stamping गर्नको लागि पासपोर्ट ल्याउनु पर्छ। You have to go to work on time. समयमै काममा जानुपर्छ, पर्छ पर्छ, there is no option, अरू अप्सन छैन। Next, you should go for medical test. Medical टेस्टमा जानुपर्छ। You should check your salary slip each month. हरेक महिना तपाईँको स्यालेरी स्लिप चेक गर्नुपर्छ। स्यालेरीमा आएको हुन्छ नि त्यो स्लिप पेपर हो, त्यो चेक गर्नुपर्छ। You have to get your work permit renewed on time. समयमै वर्क पर्मिट रिन्यू गर्नुपर्छ भनेको। अब यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ यसरी। मैले सिर्फ Have to र शुडको प्रयोग गर्न सिकाए। Have to र शुड पछाडि भर्बको प्रयोग हुन्छ, जस्तै you have to go, you should go. अब यु नै भन्नुपर्छ भन्ने छैन, आई भन्दा पनि हुन्छ। जस्तै यु भनौँ भने त तपाईँ होइन, अनि आई भनेर बनाउँ है त। I have to go, मैले जानुपर्छ। I should go, मैले जानुपर्छ। अब दे भनेको उहाँहरू, they have to go, उहाँहरू जानुपर्छ। They should go, उहाँहरूले जानुपर्छ। यसरी हुन्छ। नेपाललाई कति समय बलक गर्छ दुबईले जिज्ञासा। त्यो दिपकजी ठ्याक्कै कसैलाई पनि थाहा छैन, खुल्छ एक दिन भनेर अब आशा गरौँ ल। Thank you sister for giving a good English class. Thank you bhai, Prithvi bhai. My company is not give the time side salary paper. ए तपाईँलाई स्यालेरी कति साना साना कम्पनीहरूले दिँदैनन्, जस्तै मेरो श्रीमानको पनि दिँदैनन्। तर अब त्यो चाहिँ रुल हो, अब रुलभन्दा फरकै छ नि त रियल लाइफ होइन। टाइममा पैसा दिएको छ भनेदेखि भइगयो नि, अर्थात् टाइममै पनि नदिए पनि ढिलै भए पनि कति कम्पनीहरूले दिन्छन्। जस्तै मेरो श्रीमानको केसमा पनि उहाँको कम्पनीले ढिलो पैसा दिन्छ तर दिन्छ। कतिलाई चाहिँ समस्या हुन्छ ढिलो पैसा दियो भनेदेखि होइन, तर हाम्रो केसमा चाहिँ जस्तै म पनि काम गर्छु नि त, त्यही भएर त्यस्तो समस्या छैन। त्यही भएर पैसा चाहिँ आउँछ, नो प्रब्लम। रेकर्ड चाहिँ राख्नुहोस् है, पैसा आएको ब्याङ्कमा हालिदिन्छन् नि त होइन, ती रेकर्डहरू चाहिँ राखिराख्नुहोस्। दिदी युएईभित्र भएकोलाई कम्पनी चेन्ज गर्नको लागि भिसा खुलेको छ कि छैन? हजुर, युएईभित्रको मान्छेहरूले कम्पनी चेन्ज गरिराख्नु भएको छ धेरैले। दिदी कम्पनी चेन्ज गर्दा भिसा लाग्छ कि लाग्दैन भन्नु न? लाग्छ, धेरैको लागिरहेको छ, त्यो कारणले म लाग्छ भन्छु है त। दिदी 6 मन्थ भयो कम्पनीले पासपोर्ट माग्दा दिएको छैन, कसैको पनि दिँदैन हौ साना साना कम्पनीले भाइ। अब के गर्नुपर्छ होला? राम्ररी सल्लाह गर्नुहोस्, झगडा सगडा नगर्नुहोस्, आवेशमा नआउनुहोस्, किनकि म टाइम टु टाइम हेर्ने गर्छु क्या हाम्रो सिचुएसन नेपालीहरूको युएईमा अर्थात् विदेशमा गएर कसरी कमाउँछौँ र नेपालमा बसेर के गर्छौँ ती कुराहरू हेर्छु। यहाँ आएपछि चाहिँ हामी यहाँको दुःख देख्छौँ क्या, तर हामीले नेपालमा हुँदा त्योभन्दा कति धेरै तनाव खेपेका थियौँ र खेप्छौँ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। ल अब यहाँ युएई छोडेर कहाँ जाने त? त्यो देशमा गएर कति पैसा कमाउन सकिन्छ? सजिलो छ? जान सकिन्छ? एजेन्टलाई कति पैसा तिर्नुपर्छ कि आफै जान सकिन्छ? नेपालमा गएर के गर्ने? ती सम्पूर्ण कुराहरू पनि प्लिज मनन गर्नुहोस् र एकदम ठन्डा दिमागले सोचेर कमाउन आएका छौँ, कमाम होइन अलिअलि पैसा, र सिक्ने काम चाहिँ जहिले पनि गर्नुपर्छ हामीले है। हाम्रो दिमाग कहिल्यै पनि बुढो हुँदैन, मान्छे बुढो भए पनि दिमाग बुढो हुँदैन। म त तपाईँहरूलाई के भन्छु भने अङ्ग्रेजी जसको राम्रो छैन पहिले उहाँहरूले अङ्ग्रेजी सिक्नुहोस् भन्छु। जो जसको अङ्ग्रेजी अगाडि नै राम्रो छ तपाईँहरूले दिनको 10 मिनट मात्र निकालेर भए पनि एउटा काम लाग्ने कुराहरू सिक्नुहोस्। जस्तै युएईको विषयमा म तपाईँहरूलाई भन्छु, युएईमा मैले कतिका वर्षसम्म स्कुल पढेँ, कलेज पढेँ, पिएचडी गर्नलाई गएँ होइन, कति धेरै पैसा खर्च गरेँ, समय खर्च गरेँ, दिमागलाई कति तनाव दिएँ, एक्जामको बेलामा टोपी कसेर पढ्नु पर्यो, त्यस्तो गरेर अहिले आएर यहाँनिर मैले एउटा सामान्य खालको स्कुलमा काम गर्नको लागि टिचरको तलब कति हो थाहा छ तपाईँहरूलाई? 3000, 3500, 4000 त्यति मात्र हो। त्यत्रो पढ्ने लेख्ने अनि त्यति। तर म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने टेक्नोलोजी जुन अहिले आएका टेक्नोलोजीका कुराहरू सिक्यो भने नि 12 मात्र पास गर्नुभएको छ र तपाईँको अङ्ग्रेजी राम्रो छ भने पनि तपाईँले काम पाउनुहुन्छ क्या, 6000 जतिको कम्तीमा पनि सुरुमै। त्यसैले कुनै बहाना नबनाउनुहोस्। Don't make any excuses, just go on learning, just focus on the technology or the skills that will pay you off. पैसा धेरै राम्रो आउने खालको। म फेरि हेर्छु है तपाईँहरूको प्रश्न। दिदी 6 मन्थ्स भयो कम्पनीले पासपोर्ट माग्दा दिएको छैन, कुरा गर्नुहोस्। पैसा माग्छन् त्यस्ता मान्छेहरूले। 6 महिना मात्र भएको रहेछ, 6 महिनामा तपाईँले कम्पनी चेन्ज गर्नुभयो भने कम्पनीलाई पनि त पैसा गयो उसको, उसले त तपाईँलाई त 2 वर्षसम्म राख्न चाहन्छ नि। मेरो श्रीमानको पनि 2 वर्ष भयो, रिन्यू गर्दै हुनुहुन्छ अब। र म चाहिँ भन्छु मेरो श्रीमानलाई काम गर्दै गर्नुहोस्, काम पनि सिक्दै गर्नुहोस्, के थाहा भविष्यमा यस्तै काम आफूले कम्पनी खोलेर चलाउन पनि त सकिन्छ नि त। तपाईँले कुनै काम गर्दाखेरि अर्काको काम गरेको छु भनेर नसोच्नुहोस् क्या, आफ्नै काम गर्दैछु सिक्दैछु भनेर सोच्नुहोस्।